अर्ग्यानिक खसी। ए ल हेर्नु, यसको हेर्नु, 1000 रुपियाँको मासु, 1000 रुपियाँको मासु। ल कति पैसा कति भयो अरे बढ्छ भन्छ।
दाइको कुरा गर्ने दाइको।
पानी पानीमा रुच्दै किन घर जाँदैछौँ त हामी?
Hello everyone, welcome back to our YouTube channel. Guys, आज चाहिँ म फिट एन्ड फाइन भएको अवस्था हैन,
ठीक है, समझ गया।
त्यही भएर चाहिँ हल्का एनर्जी वाला इन्ट्रो दिइरहेको छु मैले। आज हामीहरूले भिडियो यसरी ओइ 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 ओइ
Hello everyone, hello everyone.
अपरिचित
भित्र बस्ने वातावरण छैन, गर्मीले मार्छ, त्यो भएर चाहिँ बाटोमा यसरी हामी छटपटिरहेको छौँ। अब छटपटिने बेलामा चाहिँ हामीले के गराउँदैछौँ त? रिल्स।
रिल्स भन्दा पनि रिप्लाई भिडियो बनाउँदैछौँ।
अचेल चाहिँ हाम्रो
क्या बात कर रहे हैं?
एउटा भिडियो अचम्मैको देख्यौँ कि हामीले,
अचम्मै साथीहरू, राम राम राम, यता हेर्नु त पहिला तपाईँहरूले देख्नुभयो हल्लिएको।
देख्यौँ।
त्यहाँ बाबालाई चाहिँ अब हामीले के कुरा गर्दैछौँ नि त, बाबा अलि राम्रोसँग एक्टिङ सिक्नु है भनेको त हल्लाएर बस्नु भएको के, हल्लाएर बस्नु भएको के बुटा फेरि साथीहरू कम गाह्रो छैन त साथीहरू हल्लाउन।
बढीले हल्लाउन मन लाग्ने।
अनि त्यसपछि अर्को त्यो मेरो त रक्सीको बोतल पनि हेर्नु त यहाँ,
इस सज्जन को क्या तकलीफ है भाई, क्या तकलीफ है इनको?
ल हेर्नु।
बाबालाई त मोज भयो साथीहरू, खान मिल्दैन त्यो सुँगेर भए पनि नाटक त गर्न पर्यो। रक्सीको बोतल चाहिँ मैले उहीँ छोडेको थिएँ, किनकि त्यसमा चाहिँ हामीले भिडियो बनाउने भनेर सोचेको थियौँ नि त। मेरो बुढो बिरामी भएर चाहिँ हामीले बनाउन पाएनौँ। तर योचोटि चाहिँ हामी यति धेरै टोली जाने हो साथीहरू,
तर चुप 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 चुप।
लागि।
नहीं नहीं नहीं, नहीं सारुण के यहाँ कुछ तो गड़बड़ है, जरूर कोई ना कोई गड़बड़।
अब चाहिँ हामीले यस्तो खतरा रिल्स बनाउने वाला छौँ साथीहरू। गणेशलाई चाहिँ अब त्यो बाबालाई रिप्लाई दिने अरे, अनि हामीले पनि अरू रिल्सहरू पनि बनाउँछौँ। अचेल चाहिँ हाम्रो एकदम धेरै च्यानलमा खतरा खतरा रिल्स आइरहेको छ नि, थाहा छ तपाईँहरूलाई?
हाँ बिल्कुल, हाँ बिल्कुल।
अब चाहिँ हाम्रो गणेश सरले रिप्लाई दिने रे।
ल
गणेश सर दिने हो त बाबालाई रिप्लाई? अघिको डायलग फेरि गरिदिनु त, फेरि 1 2 3 गो।
के सिकाएको
हे हे हे, देख्नुभयो त साथीहरू, भिडियो स्क्रोल गर्नुभन्दा अगाडि यो भिडियो हेर्नुहोस् है त। अनि त्यहाँदेखि पछाडि बिर्सेँ, अनि त्यहाँदेखि पछाडि बिर्सेँ।
यस्तै यस्तै थियो साथीहरू होइन। अब चाहिँ यहाँ गणेश सरले हल्लाउनु पर्ने छ बुटा। अब हामी चाहिँ यहाँ बुटा खोज्छौँ, हामी चाहिँ वनकै अगाडि छौँ नि त, सो त्यही भएर चाहिँ हामीलाई बुट्टा पार्टीको त्यति धेरै टेन्सन छैन, हामी त ठुलै बुटा हल्लाइदिने हो।
होइन त, हल्लिने बुटो नै हल्लिने बुटो चाहियो नि त। फेरि बाबालाई भनेको मैले, बाबा तपाईँले किन त्यस्तो बुटो हल्लाएको, आँपको बुटो हल्लाउनु पर्छ त भनेको त आँपको बुटो हल्लाउनै सकेन भन्नुहुन्थ्यो के अरे।
सो त्यही भएर चाहिँ गणेश सरको रिल बनाइदिउँ है त पहिला। हाम्रो गणेश सरले रिप्लाई त दिन्छु भन्नुभयो, कौना बुढा हल्लाउने त्यसरी बाबाले हल्लाएको जसरी हल्लाउनु त हामी सक्दैनौँ होला जस्तो लाग्छ। अझै बाबालाई वेमा हल्लाउँ कि भनेर सोचेको, अब कस्तो हुने है। सो गाइस फाइनली हामीले चाहिँ बुटा पाएको अवस्था। गणेश सर खै हल्लाउँ त एकचोटि।
अलि बेसी गरी हे बरीलाई हल्लाउन मन लाउने, बरीलाई हल्लाउन
भयो, म एकचोटि अब रेकर्ड गर्छु है त। त्यहाँ गाह्रो छ साथीहरू, एक ठाउँमा हल्लाएर आयौँ, अब अर्को ठाउँमा हल्लाउनको लागि यहाँ गणेश सर माथि चढ्दै हुनुहुन्छ।
हल्लाउनु कस्तो हुन्छ बरीलाई हो
एकचोटि हल्लाउनु त। यो पो कडा देखिएछ बेबी। अलिकति सर्ट्सहरू त बनाइ नै हाल्यौँ हामीले होइन, रिप्लाई भिडियो त हाम्रो गणेश सरले बनाएको त त्यो त तपाईँहरू देखि नै हाल्नुभयो होला होइन। सो अब चाहिँ हामीहरू यसो लाएर कोलपुर जाँदैछौँ।
त्यो वर्ष अब आज कता कता हुन्छ, के के हुन्छ साथीहरू, आज धेरै कामहरू पनि छ।
ल त साथीहरू, अब चाहिँ हामीहरू सर लाएर जाउँ, आज चाहिँ धेरैभन्दा पनि धेरै कामहरू छ।
लौ त साथीहरू, फुपू घरमा पनि आइयो। आज फेरि चक्कर लाएर के हो के भयो साथीहरू, डाइटिङ गरेको प्रेसर लो भयो कि ह्याङ भयो कि के भयो साथीहरू, कमजोरी भइएछ, चक्कर लाएर मर्ने भएको छ। आज मेरो जाँगरै छैन एउटा पनि। पानी यस्तो राम्रो पर्न लागिरहेको छ, शीतल शीतल गरिरहेको छ। यहाँ फुपूले चाहिँ कटर खाने भनेर कटर रेडी गराउँदै हुनुहुन्छ। यो कटर हो र यो त खसी पो हो त यार, लोकल खसी साथीहरू, गाउँको लोकल खसी।
अच्छा, हमको सिखा रिया है।
कटर फेरि खान भन्दा पनि साथीहरू मलाई त सुँग्न मजा आउँछ कि बास्ना। ओहो खसी रेडी, खसी हातमा सक्नु नि बे भन्न आयो फुपू।
हाम्रो खसी रेडी भयो, हाम्रो खसी
ओ my God, खसी साथीहरू घरकै अर्ग्यानिक खसी।
मिठो गुलियो।
कति किलो जति होला फुपू?
होला नि 7-8 किलो।
7-8 किलो केही छैन, तपाईँ पनि धेरै कुरा गर्नुहुन्छ कि फुपू।
छ के?
हेर त इन्जेक्सन।
ल उचाल त, ल उचाल।
ल ल ल, खै म एक्लै उचाल्छु है।
छैन त?
छैन यार, अँ होला होला।
छ के?
साथीहरू ल सँगसँगै भनौँ त।
साथीहरू,
ल ल ल साथीहरू, आज चाहिँ हामीले अर्ग्यानिक खसी खाँदैछौँ है, अर्ग्यानिक खसी।
साथीहरू,
ल हेर्नुहोस् आमामा कस्तो बास्ना आएको कि फुपू। ल
छैन।
गुलियो छ कि?
ल त साथीहरू दामी छ। हाम्रो बर्दिया पनि कत्रा कत्रा कटर छन्। त्यो लग भन्दै हुनुहुन्थ्यो बाबाले, यहीँ खान पाइन्छ किन उहाँबाट दुःख गर्ने भनेर ल्याइएन।
A few moments later.
ल त साथीहरू, फुपू घरबाट चाहिँ लागेको हो। पानी पनि पर्यो, प्लस काम पनि सकेको थिएन नि त। फुपू घरमा आएर चाहिँ मेरो बुढा काममा लागेर अघि भर्खरै काम सकियो। त्यो भएर चाहिँ अब पानी सानी पर्यो, घरमा पनि खानासाना बनाउनु पर्यो। त्यो भएर चाहिँ हामी घर जाँदैछौँ साथीहरू।
साथीहरू अब आज भोलिको भिडियो चाहिँ यस्तो भइरहेको छ कि हामी स्टार्ट गर्छौँ होइन, तर स्टार्ट गरिसकेपछि त्यसलाई बनाउन भ्याएनौँ के, किनकि हामी केही अहिले केही पनि नबोलौँ, जस्ट हामीले चाहिँ त्यसलाई गर्ने अनि रिजल्ट दिने हो के पहिला।
बात तो सही है।
साथीहरू अहिले यस्तो अँध्यारो हुने टाइम त भएको छैन क्या। कति बज्यो बेबी?
अहिले बज्यो 6, 6:30।
6:30 भइसक्यो साथीहरू। पुरा अन्धकार छ, पानी यति ठुलो पर्यो, अलिअलि सिमसिम सिम परिरहेको छ। त्यही मौका पारेर चाहिँ हामी गुटुङ गुटुङ घरतिर भाग्दैछौँ होइन। काँडा फुल्लिरहेको साथीहरू। घर जाने बेलासम्म चाहिँ यो पानीले रुझाउला जस्तो लाग्यो साथीहरू। उतातिर चाहिँ अलि परेको चाहिँ थिएन, यतातिर त झन् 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 परिरहेको रहेछ पानी। अब रुझाए पनि रुझाउँछ, घर गएर कपडा फ्याँक्यो। तर अलिकति अब भर्खरै भर्खरै सन्चोबाट उत्रिरहेको, फेरि बिरामी पर्ने हो कि भन्ने डर छ साथीहरू पानीमा रुझेर। अब डर भए पनि केही हुन्न। हामी चाहिँ आज अब राति राति घर किन जानु लागेको त, नत्र हामी यहीँ खाना खाएर बस्थ्यौँ नि फुपू घरमा। आज जानु चाहिँ किन लाग्यो हामी भनेपछि चाहिँ साथीहरू, अहिले घर गएपछि म हजुरहरूलाई देखाउँछु कि यति राति राति साझो साझो पानीमा रुझ्दै किन घर जाँदैछौँ त हामीहरू। केही न केही त रहस्य त होला नि साथीहरू होइन। एकछिन बस्नु होला, स्टे ट्युन गाइस।
ओके। सो आज चाहिँ साथीहरू हामी यसरी हतार हतार चाहिँ घर आउनुको रिजन चाहिँ के हो भनेपछि after a long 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 time पछि चाहिँ हामीहरूले घरमा गाउँमा काटेको चाहिँ घर गाउँमा काटेको चाहिँ साथीहरू पाडाको मासु खाँदैछौँ।
नहीं, मैं नहीं मानता।
एकदमै टेस्टी टेस्टी हुन्छ साथीहरू, because अब साउन पनि लाग्दैछ नि त, त्यही भएर चाहिँ अब यहाँ चाहिँ हाम्रो गाउँमा चाहिँ एकदमै मिठो एकदमै बवाल वेमा चाहिँ राँगासाँगा कटिङ गर्नुहुन्छ होइन। तपाईँहरूलाई पनि अब सर लाएर देखाउँ है त।
अब तपाईँहरू पनि रेडी हुनुहोस् ल हेर्नको लागि।
ओके। ओ my God, साथीहरू
oh my God होइन, यसमा अझै छ यहाँ।
अझै कति मगाएको र?
ल हेर्नु साथीहरू, यहाँ 1000 रुपियाँको मासु, 1000 रुपियाँको मासु। ल हेर्नुहोस्,
ओ my God, यो नि त पारा।
ल हेर्नु त यो
साथीहरू हेर्दाखेरि त खाम खाम लाग्दैन त।
कस्तो साथीहरू।
हुन त अब कतिजनालाई मन नपर्न पनि सक्छ होइन, बट हामीलाई चाहिँ औधी मनपर्छ कि औधी।
अब फेरि जहिले पनि यो राङ्गाको मासु देखाएको बेलामा मलाई कमेन्ट आउँछ कि साथीहरू, तपाईँ अधिकारी भएर पनि कस्तो राङ्गाको मासु खाएको भनेर कि प्रत्येक भिडियोमा यो हामीले हजारचोटि भन्छौँ साथीहरू।
किन? ए अब आफू अधिकारी भएनौ नि त बेबी, अब त आफू मगर भयो त मसँग आएर।
अनि ल हेर्नु त कस्तो राम्रो छ। अब यसलाई मस्तले, यो त अब कति दिन हुन्छ हामीलाई, मस्तले चारजनाले खाने। अब यसको चाहिँ साथीहरू अब मुकबाङ भिडियो बनाउनु पर्यो बेबी भोलि, यस्तो ट्याक्क सेटअप मिलाएर।
Really? Okay.
धेरै भएको छ नि त मेरो, अब धेरै भएको साथीहरू, मेरो बुढोले मासु नखाएको हुन त अब अस्ति एकचोटि मासु गइसक्यो त्यो टाइफाइड भएबाट साथीहरू।
Okay.
खायौँ खै, अब ज्वरो आएन गरे के अरे, ज्वरोको दबाई पनि खाने, उतापट्टि मासु पनि खाने, यस्तो छ जिन्दगी। अब यो राङ्गाको मासु पनि खानु नपाएको धेरै भएको थियो नि त, त्यो भएर चाहिँ भोलिको भ्लगमा चाहिँ यस्तो मिठो पाराले बनाउँछु मैले, मजाले बसेर मुकबाङ हानिन्छ साथीहरू।
वाह,
ल त साथीहरू, अब तपाईँ लाग्नु आफ्नो काममा, म लागेँ आफ्नो काममा।
ओके, अब चाहिँ मजाले बनाउनु पर्ने हुन्छ होइन। त्योभन्दा पहिला चाहिँ म हजुरहरूलाई हल्का एउटा ब्याड न्युज सुनाउँछु है। के भनेपछि साथीहरू होइन, मेरो बुढी पनि बिरामी पर्न लाग्यो।
ऐसा नहीं हो सकता। कह दो कि ये झूठ है।
बेबी खै त राम्रो तनाव छ साथीहरू। उयो ग्रिनमा हेर्नु है, यहाँ तनाव छ साथीहरू।
कता साथीहरू कस्तो उ भइरहेको क्या आज, दिउँसभरि पनि म त्यहाँ फुघरमा नि सुतेको सुते, काम गर्नु पनि सकिनँ, केही गर्नु पनि सकिनँ साथीहरू।
के हो?
कस्तो भइरह्यो भने नि एकदम के लथ्याक लुथ्रुक के पुरै शरीर गरिरह, हात खुट्टाहरू पुरै कटकट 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 खाइरह, चक्कर लाग्छ बेला बेलामा, चक्कर लाग्ने, बोल्नै पनि अल्छी लाग्ने, हातै यस्तो गर्नु नै अल्छी कि हेर्नु हात।
शरीर गल्दैछ अब। यो अब ज्वरो आउनलाई हो कि साथीहरू, तपाईँहरूलाई थाहा नै छ होइन ज्वरो आउँदाखेरि चाहिँ कस्तो हुन्छ भनेर। अब एकचोटि हर्र ज्वरो नआएसम्म आफूलाई सन्चो।
अब बरु छिटो आएको भए त हुन्थ्यो नि साथीहरू, मलाई उहीँ बर्दिया हुने बेलाबाटै हो नि त। यस्तै यस्तै लथ्याक लुथ्रुक लथ्याक राम्रोसँग काममा मन लागिरहेको छैन, त्यो इनर्जी नै छैन कि शरीरमा के, उहीँबाट यस्तो भएको। बरु ज्वरो आएर थला परेपछि बल्ल अलि ठिक हुन्थ्यो कि। यो के हो के हो के, न बाहिर आछ न यहाँ शरीरमा केही तागत भइरह, हैरान भइसक्यो साथीहरू।
गाह्रो छ साथीहरू। हामीले यहाँ स्क्रिनमा हेर्ने होइन नि बेबी, हामीले हेर्ने हो यहाँ
आज चाहिँ हामीले फेरि नाइ के आज मुख हेरेर बोल्न पाइरह, त्यही भएर मुखै हेरेर भनेर हो कि साथीहरू।
फ्रन्ट क्यामेराबाट बनाइरहेछौँ।
अब डेरो हेरे जस्तो लाग्यो होला। अब यो हामीले चाहिँ आज अगाडिबाट बनाइराखौँ रिङ लाइट राखेर। अब यस्तै यस्तै छ साथीहरू, कहिले के हुन्छ कहिले के हुन्छ, तर धेरै भयो शरीर चाहिँ राम्रो छ।
कहिले कसलाई कहिले कसलाई। अब ठिकै छ, म चाहिँ हष्टपुष्ट छु साथीहरू होइन, हजुरहरूलाई थाहा नै छ। अब चाहिँ मेरो बुढीको केयर गर्ने जिम्मा मेरो।
तपाईँले भन्नुभएको थियो कि ज्वरो आइरह दाइलाई सँगै नसुत्नु होला बुढाबुढी भनेर चाहिँ भन्नुभएको थियो होइन। अब कस्तो के त्यो छोड्नै मन नलाग्ने कि साथीहरू। अब बिरामी भएर किन म टाढा जाम भन्ने खालको, बिरामी भयो भने हुन्छ नि झन् धेरै माया लाग्छ कि साथीहरू। मेरो बुढा किन बिरामी भयो किन यस्तो भयो भनेर कति कस्तो भइरहेको थियो साथीहरू, त्यो त मलाई मात्र थाहा छ कि, त्यो भएर हो नि।
ओहो गाह्रो पर्यो, गाह्रो पर्यो भने मलाई गाह्रो पर्यो, बिउ आउँछ कि बेबी फेरि मलाई गाह्रो पर्छ, नरु रुने होइन, बिउ आउँछ।
त्यही भएर अब नगर्नु होइन साथीहरू, त्यो भन्नु खोजेको होइन कि उसले जसरी पनि जुन ठाउँमा पनि मलाई जता पनि पुऱ्याउन सक्छ नि त। अब एउटा केटी मान्छे हामी मात्र भएपछि त अब गाडी न समयमा गाडी पाइन्छ न यताउता, आफ्नो साधन भएको जस्तो हुँदैन नि त। आफ्नो साधन भयो भने जहाँ पनि पुरामै भर्खरै अप्ठ्यारो भयो भने भर्खरै लगाउँ भन्ने हुन्छ नि त। त्यो हिसाबले चाहिँ एकदम धेरै गाह्रो लाग्छ कि साथीहरू। बिरामी भएको बेला यति धौ भएको थियो बिचरा, हाम्रो मम्मी सुत्दा पनि उहाँको त्यो खुट्टाको तल बसेर खुट्टा समातिराख्नु भएको थियो किन मम्मीले, त्यस्तो थियो कि साथीहरू, कति गाह्रो भएको थियो। तर ठिक त भइसक्यो अब। मासु अब अस्ति आएर एकचोटि खानुभयो होइन, मासु एकचोटि खायौँ।
हामीले यहाँ घर आएर धेरै भिडियो बनाएनौँ नि साथीहरू, किनकि हाम्रो भिडियो अलरेडी त्यहीँ थियो होइन। सो त्यही भएर चाहिँ हामी यहाँ घर आएर रेस्ट मात्रै गरिरहेको छौँ कि। प्लस अनि हामी चाहिँ अब केही काम पनि गर्दैछौँ होइन, त्यो कामको लागि प्रिपेरेसन तयारीहरू गरिरहेको छौँ। सो त्यो त अब समय आएपछि भनौँला साथीहरू होइन। अब चाहिँ यसो लाएर बनाउने हो कि ल ल त साथीहरू, यहाँ चाहिँ हाम्रो गणेश सर पनि आइसक्नु भएको छ, डेली लाइभ बस्नुहुन्छ,
गाइज आउनु होला हेर्नलाई, लाइभमा कुरा गर्नु, लाइभमा।
लाइभमा कुरा गर्न होइन।
कति पैसा कति भयो अरे वर्ष भन्छ त्यो पनि।
भर्खर 1000 रुपियाँ कमाएको त
कति महिना भयो? एक महिना भयो कन्टिन्यू गर्न लाग्यो,
भएको छैन, एक महिना
15 दिन जति भयो होला।
15-20 दिनभन्दा बढी भयो।
ल त साथीहरू, यहाँ आइसकेपछि चाहिँ हामीले हाम्रो गणेश सरसँग पनि धेरै कुराकानी गर्न पाएको छैनौँ, टाइमै छैन कि हामीसँग होइन, कहिले कता कहिले कता। अब सायद हामी केही दिनपछि चाहिँ गायब हुनेवाला छौँ हामी सबैजना।
अच्छा।
ल यतातिर चाहिँ हाम्रो भान्सेले खाना बनाउँदै हुनुहुन्छ। रिङ लाइट किन ल्याएको भनेपछि साथीहरू अँधेरो छ नि त यहाँ, सो त्यही भएर चाहिँ हामीले रिङ लाइट लिएर आएको। सो अब चाहिँ यहाँ मस्त लाएर बनाउनु पर्ने हुन्छ।
ल अब चाहिँ प्याज हालौँ है साथीहरू।
हैरान देखेछौ त बेबी, भोलि हस्पिटल जाऊँ है।
होइन हस्पिटल पनि के भन्ने हो कि न ज्वरो आएको राम्रोसँग। अब त्यही घाँटी अलिअलि भएको, त्यो घाँटीको दबाई खाइरहेको छु साथीहरू। अस्ति उहाँ बर्दियाबाट आउने बित्तिकै दबाई लिएर आएको के, घाँटी दुखिरहेको थियो नि त, त्यसको दबाई खाएँ। अब के भन्ने, हात खुट्टा कटकट खाइरह आज, अब फेरि भोलि अलिकति छ्याङ्ग हुन्छ फेरि। यो के झ्याङ्ग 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 भइरह के टाइम टाइममा के।
राम्रोसित ज्वरो आउनु पाएन कि होइन।
त्यही त एकैचोटि बिरामी भएको भए सजिलो हुन्थ्यो होला, त्यो भइरहेन नि त, आउन सकिरहेन ज्वरो, अनि त्यसपछि शरीरको लथ्राक लुथ्रुक बनाइरह के। अब टमाटर साथीहरू, ल
वाउ कस्तो राम्रो देखिएको यार।
अब यसमा हाल्नुपर्छ मासु।
ओके, ओहो हो हो हो, मासु त चट्ट चट्ट पिस बनाएको त बेबी।
चट्ट चट्ट यो पिस बनाएर राखिसकेको रहेछ।
ए ल है त साथीहरू, अब चाहिँ बन्दैछ यहाँ बबाल ओएमा 1000 रुपियाँको राँगाको मासु। त साथीहरू अब हेर्न सक्नुहुन्छ यहाँ मस्त ओएमा नुन बेसार सबै हामीले हाल्दैछौँ होइन। अनि साथीहरू हजुरहरूलाई चाहिँ आज तारिफै भनौँ कि राँगाको मासु चाहिँ मेरो बुढीले जति मिठो चाहिँ कसैले बनाउँदैन है।
कसले बनाएर खानु भएको अरू?
नै धेरैजनाको टेस्ट गरेको छु, बट राँगाको मासु चाहिँ मैले मेरो बुढीको हातको जति बवाल चाहिँ अरू कसैको मान्दिनँ। ल ए त्यो पनि भन्नु अझ।
अनि ऊ पनि भन्नु न, बिरयानी पनि सिकिसक्यो भन्नु न।
ओहो औँला दिए बुढीले मिल्ने भनेको चाहिँ यही हो कि बेबी यार, पारा नदेखाउनु फेरि, अब गर्दा गर्दा फेरि पारा देखाउँछ, फेरि रिस उठ्छ कि मलाई।
बिरयानी पनि सिकिसक्यो त बनाउनु। नै फ्याक्ट कुरा भन्नु नि तपाईँले भिडियोमै नकाटेर हाल्नु। अब मैले तपाईँलाई तारिफ गर्न पठाएँ कि साँच्चै के हो त्यो कुरा भन्नु न।
बिरयानी पनि बबालै बनाउँछ, बबालै बनाउँछ। अझ बिरयानीमा अझ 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 ऊ त्यो सिक्न बाँकी छ कि, सुधार ल्याउन बाँकी छ।
सुधार ल्याउनु बाँकी छ।
किनकि आज एउटा तरिकाको टेस्टको बनिदियो भने भोलि अर्को तरिकाको टेस्टको बनिदिन्छ कि, समस्या त्यो छ कि फेरि।
के साथीहरू एउटै टेस्ट बनाउने कसरी होला कि साथीहरू? मासु त म एउटै टेस्ट निकाल्न सक्छु होइन, अब त्यो बिरयानीको चाहिँ कहिले कस्तो टेस्ट बन्छ, कहिले कस्तो बन्छ, कहिले के बन्छ साथीहरू, कहिले अचम्मै मिठो बन्छ। बिरयानी चाहिँ खासमा ठिक्कको राम्रो मिठो चाहिँ हामीले यहाँ खाथ्यौँ नि एकचोटि फुपूहरू निशान्तहरू, त्यो एक तपेली त्यति बेलाको जस्तो चाहिँ अरू भएन बिरयानी।
एकचोटि पुरै बुफे लगाएर
अस्ति बर्दियाको पनि मिठो त मिठो भयो, तर त्यहाँको चाहिँ अलिक पाक्यो बढी, त्यस्तो भयो।
बबालै भयो।
कहिले के मिल्दैन कहिले के मिल्दैन साथीहरू। यहाँको चाहिँ यस्तो बेस्ट भएको थियो कि बिरयानी त होइन।
त्यही भएर बिरयानीमा चाहिँ अझ सुधार ल्याउन बाँकी छ। सो त्यही भएर चाहिँ बिरयानीको तारिफ नगरेको। पाडाको मासु चाहिँ नो डाउट।
मासु पनि पहिला पहिला त बनाउँथेन होइन मिठो, पछि पछि बनाउँदा बनाउँदा सिकिएको साथीहरू।
ओ my God साथीहरू, यस्तो मिठो एन्ड टेस्टी। ढलम बेबी म एकचोटि
नडर्नु पोखिन्छ।
यस्तो टेस्टी बनाएको छ, कुरै छोडिदिनु साथीहरू। आमामामा हट, मुखबाटै पानी निक्ल्यो। यस्तो बवाल भएको छ साथीहरू। अब चाहिँ खानुपर्ने हुन्छ, डेन्जर डेन्जर डेन्जरै बनाएको छ। अब चाहिँ let's see कस्तो छ, टेस्ट गरेर हेरौँ है त। ल त गाइज, अब चाहिँ खाउँ है त। बेबी उ त्यो हरियोमा हेर्नुपर्छ है, समस्या छ फेरि। यतातिर हेऱ्यो भने त आँखा डेढो देखिन्छ।
उता हेर्दाखेरि फेरि यस्तरी हेर्ने बेला ढेरो मानिन्छ फेरि।
आफूलाई डेढो मान्ने पनि हाम्रो भ्युवर्सहरूसँग I contact भयो जस्तो हुन्छ नि त। सो अब चाहिँ साथीहरू हामी चाहिँ खान्छौँ होला है।
म पनि खान्न भनेको
खाए ल।
खाए ल आलु थुक्पा।
ल हेर्नु साथीहरू, अब मैले खान्न भनेको साथीहरू, मैले किन खान लागेको थाहा छ?
Ice in my veins, I've been driving this train. Years in this lane, there's no stopping this flame.
किन सन्चो हुन्छ कि?
'Cause I came to the game and I changed it to play how I like, rearranged it to my own domain.
बाई chance ज्वरो आइहाल्यो भने भुँडी खान पाइन्न, बाई chance ज्वरो आइहाल्यो भने भुँडी Khan पाइन्न।
Yeah, I got what it takes, made lots of mistakes, taking shots, skipping breaks, feeling lost, feeling great, popping off, singing straight, never stopped, never changed.
वाह दीदी, वाह दीदी, दीदी वाह दीदी।
All the squad here to play, and I've got something to say, yeah.
साथमा लग्नु
I work hard each and every day. I get lost in the words I say.
खुर्सानी टोक्नु त एकचोटि
I don't push pause, no, I push play. I won't stop till I make a change.
भातै देखिन क्या तपाईँले धेरै माथि राखेर त mobile
I withdraw on the things I make.
अब योभन्दा तल हान्न कि समस्या छ
I turn flaws into flawless traits.
त्यही भएर उतातिर जाऊँ भनेको यस्तो जानु
I build tall, never capped in space. I won't stop till I hear 'em say.
जिन्दगी। वाउ, दुईजना होइन,
यता राख्नु न यसरी।
अलिअलि खाए ल।
ल साथीहरू खाएर मर्नु छ भनेपछि खाएर मर्ने भने यसको चाल हो कि साथीहरू।
यस
6 a.m.
भोलि बिरामी हुने भयो भने आज खाने हुन्थ्यो, भोलि बिरामी हुने सुत्ने आरामले।
and I'm up again. I got tired eyes, need a cup of blend.
yes,
That's right, in the AM, that's my only friend. No light, just the sun coming up on the horizon. I lose track of time, yeah, I move fast and climb a new class divine, yeah, true passion shines.
खुर्सानी त टोक्नु एकचोटि, खुर्सानी सजाएर मात्रै टोकेकै छैन।
And I'm through passing time, I
खुर्सानी अलि सक्दिनँ क्या म,
नै एकचोटि टोक्नु न, एकचोटि टोक्नु त,
choose stacking dimes. You snooze half the
अहिले म सक्दिनँ,
यो
time while I
मलाई मार्छ।
टोक्नु न, त्यो नटोक्नु
move passing by.
हे प्रभु, मार्छ के,
I
नै एकचोटि के
मार्छ के baby,
work hard each and every day.
मिठो छुट्टै हुन्छ कि पिरो भए पनि।
I get lost in the words I say. I don't push pause, no, I push play. I won't stop till I make a change. I withdraw on the things I make. I turn flaws into flawless traits. I build tall, never capped in space.
अर्कै पिरो छ है baby.
तर पोल्दैन नि यो खुर्सानी थाहा छ अरू खुर्सानी जस्तो कि।
I won't stop till I hear 'em say.
साथीहरू भोलि मुकबाङ गर्ने भने त आजै
त्यही भएर भोलि प्रपर मुकबाङ हुन्छ नि त सेटअपका साथमा। पिरो
मलाई त जति पिरो भयो त्यति मिठो लाग्छ।
मिठो लाग्छ, पिरो भयो भने फेरि खान सकिन्न कि। मजै छुट्टै हुन्छ साथीहरू कलिलो पाडा है बेबी।
कस्तो यसको के टेस्ट नै कस्तो अलग आउँछ नि त्यो बजारमा किनेको भन्दा क्या।
साथीहरू।
यस मासु लभर हरेक मान्छे हुन्छ, कोही कोही भेजिटेरियन मात्र होला।
पहिलाको सुन्दिनँ, आज खायो भने 4-5 दिन एकअर्कासँग खाने मन लाग्दैन नि त।
हो र? हामी त आज भयो भने भोलि पनि चाहियो त बेबी।
अब आज खायो भनौँ, अहिले अगाइन्छ खान्न एक दुई दिन त भन्ने हुन्छ, भोलि बिहान फेरि खानु मन लाग्छ।
चाहियो। गाह्रो छ साथीहरू।
घरमा आएर यहाँ पोलियो हात, यो कालो नङमा, यो ससुरालीको चिनो।
यो फेरि ससुरालीको है, यो फेरि घरको।
यो के भएर होला साथीहरू, थिचेर यस्तो हुन्छ नि त खासमा खुन जम्ने, यो चाहिँ मेरो थिचेर होइन, त्यो बिउ खलेर साथीहरू, बिउ खलेर यस्तो यस्तो गर्ने बेलामा मेरो चाहिँ यसमा जोर पर्दो रहेछ। त्यो भएर यो औँलामा चाहिँ पुरै खुन जमेको, 2 दिनसम्म त यो नङै छुन मिलेन। म त नङ झर्छ कि क्या हो भनेर कस्तो टेन्सन लागिरहेको थियो साथीहरू। अनि अहिले चाहिँ ठिक छ, तर यहाँको मासु चाहिँ मर्यो। यो दुख्दै दुख्दैन, फिलै हुन्न साथीहरू। यता दबाए पनि फिल हुन्छ, यहाँ दबाए पनि फिलै हुन्न। अघि फुपूले भन्नुभएको कि तिम्रो यो नङ बिस्तारै बिस्तारै भित्रबाट आउँछ अनि यो नङ जान्छ भन्नुभएको छ। खै थाहा छैन साथीहरू, एउटै हातमा फेरि यत्रो घटना घटिसक्यो मेरो। साथीहरू खाना खाइसकेपछिको यो चर्तिकालाई हेर्नु है, कालीको
दाँतमा के अल्झ्यो अल्झ्यो क्या साथीहरू, यसो हेरिरहेको छु म अघिबाट, भेटेकै छैन।
ल हेर्नु है, ए ल हेर्नु, यसको हेर्नु, फेरि मुख आ गरेर हेरेको देखिँदै देखिन्न, कहाँ अल्झेको के अल्झेको साथीहरू। यहाँ त मर्न लागेको काली त, आँखा चाहिँ चट्टै सन्चो भइसकेको छ। चबायो त बेबी, निकाल्यो त, लौ करङ करङ चबायो त।
हो।
लौ त साथीहरू, आजको भिडियो पनि यस्तै भयो है। पानी पर्यो, के के भयो के के भयो साथीहरू, लहर बिर भयो, कहिलेको यस्तै हुन्छ दिन, सधैँभरि रमाइलो पनि हुन्न साथीहरू, सधैँभरि सोचेको जस्तो पनि हुन्न, केही पनि हुन्न साथीहरू। यहाँ सब यता उताको मान्छे सुतिसक्नु भयो, आज त हामी मात्रै जागा राम छौँ साथीहरू यहाँ। ल त साथीहरू, आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला साथीहरू, र फेरि भेटौँला नेक्स्ट भिडियोमा।